राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। भारतीय ज्यादती बन्द गर, बन्द गर, बन्द गर। भारतीय ज्यादती बन्द गर, बन्द गर, बन्द गर।
कतिसम्म लाज मर्दो छ यो। आफ्नो नागरिकको चाहिँ आज त्यहाँ चाहिँ त्यो खालको घटना घटिराखेको छ। आज जयसिंह धामी बेपत्ता हुनुहुन्छ, भारतीय एसएसबीको ज्यादतीले कारणले त्यो घटना घटेको छ। तर नेपाल सरकार उल्टै आज आफ्नो कुर्सी जोगाउनको निम्ति, आफ्नो सत्ता लम्ब्याउनको निम्ति र आफ्नो सरकारको आयु बढाउनको निम्ति आज तिनै भारतीय विस्तारवादीका ती शासकहरूका ती नायकीहरूको पाउमा लम्पसार पर्न तयार छ।
अब अन्याय पनि सारा भयो, नेपाली जनताले ठुलो कष्टकरको अन्यायपूर्ण जीवन बाँच्नुभयो। यो सारा खेलहरूलाई समाप्त पार्नको लागि नेपाल सरकार पनि कानमा तेल हालेर बसेको छ। आफ्नै नागरिकलाई न्याय दिनको लागि ऊ लागेको छैन।
जयसिंह धामी बेपत्ता वास्तविक छानबिन गरेर दोषीलाई अदालतसम्म कारबाही गर, कारबाही गर, कारबाही गर। जयसिंह धामी बेपत्ता वास्तविक छानबिन गरेर दोषीलाई अदालतसम्म कारबाही गर, कारबाही गर, कारबाही गर। जयसिंह धामी बेपत्ता वास्तविक छानबिन गरेर दोषीलाई अदालतसम्म कारबाही गर, कारबाही गर, कारबाही गर।
उमेश श्रेष्ठ भन्ने आज स्वास्थ्य माफियालाई स्वास्थ्य राज्य मन्त्री बनाइएको छ। यो कस्तो निर्लज्ज हो। नेपाली जनतामाथि योभन्दा अरू लाजमर्दो, अरूभन्दा योभन्दा नेपाली जनतामाथि घात गर्ने कामहरू के हुन सक्छ?
जहिले पनि जनतालाई आँखामा छारो हान्ने, जनतालाई संविधानमा जनताका अधिकारहरू सुनिश्चित त छ, तर स्वयं सार्वभौम सम्पन्न मुलुकमा बारम्बार नेपाली अस्मितामाथि किन धब्बा लागिरहेको छ? सरकार, तिमी मात्रै सफल भएका होइनौ, तिमी मात्र असफल भएका होइनौ, यो व्यवस्था असफल भइसकेको छ। त्यसैले तिमी घोडा टेक्दैछौ, अब त्यो घोडा टेकेर तिमी घर बस र अब हामी सत्तालाई नयाँ व्यवस्था र विकल्प सहितको व्यवस्था दिन पनि अगाडि बढेर आइसकेका छौँ।
सीमा अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर। सीमा अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर। सम्पूर्ण अतिक्रमण नेपाली भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
हामीले आज यो सांकेतिक विरोध प्रदर्शन कार्यक्रम किन गर्दैछौँ, यो विरोध प्रदर्शनको कार्यक्रमको किन हामीले आयोजना गरेका छौँ भन्ने सन्दर्भमा यहाँ विषयहरू आइसकेका छन् र म छोटोमा केही विषय मात्रै म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र आज हामीले भारतीय हस्तक्षेप र त्यसै गरी भारतीय ज्यादती पटक पटक हामीले बेहोर्दै आइराखेका छौँ। र अस्ति यही 15 गते बिहान 8:30 बजे एउटा अर्को असाध्यै दुःखद एउटा घटना हुन पुग्यो, जुन दार्चुला जिल्लाका ब्यास गाउँपालिका वडा नम्बर 2 का जयसिंह धामी खलङ्गा आउँदै गर्दा महाकाली नदीमा तुइन तर्ने क्रममा भारतीय एसएसबीको ज्यादतीले जसरी त्यहाँ ज्यादती भयो, त्यो डोरी काट्ने काम भयो र त्यसले जयसिंह धामीको त्यहाँ नदीमा उहाँ बेपत्ता हुनुभयो। र बेपत्ता भइसके पछाडि सरकारले जुन ढङ्गले पहल कदमी गर्नु पर्थ्यो र प्रशासनले जुन ढङ्गले त्यहाँ आफ्नो दायित्व निर्वाह गर्नु पर्थ्यो, तर त्यो निर्वाह हुन सकेन। र यतिसम्म कि दार्चुलाका प्रमुख जिल्ला अधिकारीको उहाँको प्रतिक्रिया त अघिल्लो दिन एउटा प्रतिक्रिया थियो, तर पछिल्लो दिन उहाँको अर्को प्रतिक्रिया आएको छ। र नेपाल सरकार गृह मन्त्रालयले प्रत्यक्ष वास्तविक त्यो घटना भारतीय एसएसबीको ज्यादती र भारतीय एसएसबीले त्यो तुइनको डोरी काटिदिएको कारणले त्यहाँ जयसिंह धामी बेपत्ता भएको कुरालाई नेपाल सरकारको गृहमन्त्रीले यहाँ विज्ञप्ति जारी गर्नुभयो र उहाँले भन्नुभयो, मिडियाहरू र सामाजिक सञ्जालमा यसरी वास्तविक कुरो नआइकन यो यसरी सार्वजनिक नगर्नु भनेर गृह मन्त्रालयले चाहिँ एउटा विज्ञप्ति जारी गरेको छ। कतिसम्म लाज मर्दो छ यो। आफ्नो नागरिकको चाहिँ आज त्यहाँ चाहिँ त्यो खालको घटना घटिराखेको छ। आज जयसिंह धामी बेपत्ता हुनुहुन्छ, भारतीय एसएसबीको ज्यादतीले कारणले त्यो घटना घटेको छ। तर नेपाल सरकार उल्टै आज आफ्नो कुर्सी जोगाउनको निम्ति, आफ्नो सत्ता लम्ब्याउनको निम्ति र आफ्नो सरकारको आयु बढाउनको निम्ति आज तिनै भारतीय विस्तारवादीका ती शासकहरूका ती नायकीहरूको पाउमा लम्पसार पर्न तयार छ। देउबा नेतृत्वको सरकार ऊ एउटै कुरा चाहन्छ, जसरी आफ्नो सत्ता लामो समयसम्म टिकाउन सकियोस्। ऊ नेपाली जनताको सरकार होइन भन्ने कुरो त यो घटनाले पुष्टि गरेको छ। जब आफ्नो नेपाली नागरिक भारतीय एसएसबीको ज्यादतीको विरुद्ध ज्यादतीको कारणले त्यहाँ महाकाली नदीमा बेपत्ता भएको कुरा उसलाई कुनै मतलब छैन। तर उसलाई एउटै मतलब छ, कसरी ती भारतीय विस्तारवादका नाइकीहरूको त्यहाँ पाउलागी गरेर आफ्नो सत्ता जोगाउन सकिन्छ, उसलाई यही चिन्ता छ। त्यसो हुँदाखेरि शेरबहादुर देउवा नेतृत्वको सरकार नेपाली जनताको सरकार हो कि भारतीय विस्तारवादीहरू र तिनै दलाल तस्कर भ्रष्ट र नाइकीहरूको सरकार हो? म यहाँबाट प्रश्न गर्न चाहन्छु, आज सरकार जनताप्रति जवाबदेही छैन र भर्खरै यो सरकार हुन त धेरै लामो समय भएको त छैन, तर जब 29 गते शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भयो, तर आजसम्म सरकारले पूर्णता पाउन सकेका छैन। सरकारमा त्यो ढङ्गले सरकारले गतिविधि सञ्चालन गर्न सकेको छैन। सरकारले गर्छ तिनै माफिया, तिनै दलाल, तिनै भ्रष्ट र तस्करहरूलाई त्यहाँ मन्त्री बनाउने काम गर्छ। एउटा उदाहरण, उमेश श्रेष्ठ भन्ने आज स्वास्थ्य माफियालाई स्वास्थ्य राज्य मन्त्री बनाइएको छ। यो कस्तो निर्लज्ज हो नेपाली जनतामाथि। योभन्दा अरू लाजमर्दो, अरूभन्दा योभन्दा नेपाली जनतामाथि घात गर्ने कामहरू के हुन सक्छ? आज तिनै ठेकेदारहरू, तिनै माफियाहरू, तिनै तस्कर र भ्रष्टहरू मन्त्री बन्ने लाइनमा छन्। जसले सबैभन्दा बढी पैसा दिन्छ, जसले सबैभन्दा बढी त्यहाँ चाहिँ पैसाको खोलो बगाउन सक्छ र बगाउँछ, त्यही मान्छे आज मन्त्री बन्छ। आज त्यहाँ मन्त्री बन्नको लागि पैसाको त्यहाँ होडबाजी चलिराखेको छ। योभन्दा लाजमर्दो र घटियाहरू काम के हुन्छ? म यहाँबाट खबरदारी भन्न चाहन्छु। त्यसकारण यहीँबाट म अहिले नै भन्न चाहन्छु, नेपाल सरकार के अहिले केपी ओली नेतृत्वको सरकार त छैन र केपी ओली नेतृत्वको सरकारले त्यति बेला एउटा 2074 साल फागुन 3 गते जब झन्डै 2/3 बहुमत सहित केपी ओली नेतृत्वमा त्यहाँ सरकार बनेको थियो र सरकारले एउटा घोषणा गरेको थियो, तुइन विस्थापित गर्ने घोषणा। मैले यो किन यो कुरो ल्याएँ भने त्यति बेला केपी ओली नेतृत्वको सरकारले सुरुमै यो निर्णय गरेको थियो। 41 महिनासम्म के हेरेर बस्यो केपी ओली नेतृत्वको सरकार? तुइन विस्थापित गर्ने जो उसले प्रतिबद्धता जाहेर गरेको थियो त्यो आज तुइन विस्थापित भयो। आज तिनै नेपाली दाजुभाइहरू तिनै जे आज तुइनको कारणले आज ज्यान गुमाउन बाध्य र विवश छन्। यही घटना भएको होइन अस्ति 15 गते जयसिंह धामीको घटना। र त्यसकारण अहिले त केपी ओली नेतृत्वको सरकार हटिसकेको छ र शेरबहादुर देउवा नेतृत्वको सरकार, हामीले त्यति बेला पनि भनेका थियौँ, चाहे केपी शर्मा ओली, चाहे शेरबहादुर, चाहे प्रचण्ड, चाहे माधव नेपाल, चाहे झलनाथ खनाल र चाहे प्रचण्ड, जो कोही प्रधानमन्त्री भए पनि यो व्यवस्थाको प्रधानमन्त्री दलाल तस्कर भ्रष्टहरूको नाइकी मात्रै हुन्छ। त्यसले जनताको पक्षमा काम गर्दैन। किनकि भन्ने लोकतन्त्र गर्ने लुटतन्त्र यहाँ गरिराखेका छन्। स्रोत र साधन कब्जा गर्ने, लुट्ने, दलाल तस्कर र भ्रष्टहरूलाई मन्त्री बनाउने, राजनीतिक नियुक्ति गर्ने यही कामहरू भइराखेका छन्। हेर्नुहोला, हिजो केपी ओली नेतृत्वको सरकारमा जे भएको हो, अब देउवाको सरकारमा पनि हुने त्यही हो, अरू केही हुनेवाला छैन। किनकि यो व्यवस्था नै खराब छ, यो अहिलेको सत्ता नै खराब छ। यो सत्ता र व्यवस्थाले जनताको पक्षमा काम गर्दैन। र आज म यहीँबाट भन्न चाहन्छु, आज होइन यहाँ मित्रले हाम्रो सहयोद्धा साथीहरूले पनि राखिसक्नुभयो, हाम्रा सुरक्षाकर्मी मित्रहरूले यो भारतीय विस्तारवादको चाहिँ यहाँको राजदूतलाई चाहिँ यहाँ सुरक्षा दिनुपर्ने, तर हाम्रा नेपाली दाजुभाइहरू आज तुइन काटिएर महाकाली नदीमा बेपत्ता हुनुपर्ने, यो कस्तो लाजमर्दो कुरा हो। त्यसकारण आवश्यक पर्यो भने यस्ता यो भारतीय विस्तारवादका राजदूतहरूलाई खेद्न पनि पर्ने यी दिन पनि नआओस्, म यहीँबाट भन्न चाहन्छु। यदि ज्यादै हस्तक्षेप गरिन्छ भने स्वदेश र विदेशमा रहेका 3 करोड जनतालाई हामी उतार्छौँ र यस्ता विस्तारवादका यी राजदूतहरू हामीलाई काम छैन। त्यसकारण हामी भन्छौँ, हाम्रो नेपाली दाजुभाइको सुरक्षा गरोस्, हाम्रा महिलाहरूको सुरक्षा गरोस्, हाम्रा आमा दिदी बहिनीहरू, हाम्रा दाजुभाइहरूको सुरक्षा गर्ने काम होस्, हाम्रो सीमाको सुरक्षा गर्ने काम होस्। म यहीँबाट भन्न चाहन्छु, आज हाम्रो नेपाली सीमा 73 भन्दा बढी ठाउँमा हाम्रो सीमा मिचिएको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी नक्सा त सार्वजनिक गरियो, तर हाम्रो भूमि फिर्ता गर्ने त्यहाँ काम त्यहाँ भएको छैन। र अहिले पनि मानसरोवर जाने बाटोको त्यहाँ पिच गर्ने काम हुन्छ। र त्यसो हुँदाखेरि म यहाँबाट भन्न चाहन्छु, भारतीयलेहरूले जुन ढङ्गले हस्तक्षेप गरिराखेका छन्, लिम्पियाधुरा, लिपुलेख र कालापानी सहित सम्पूर्ण अतिक्रमित नेपाली भूमि फिर्ताको निम्ति हामी आवश्यक पर्यो भने 3 करोड नेपाली जनतालाई हामी सङ्घर्षमा उतार्नेछौँ। हामी आन्दोलनको आँधीबेहरीको सृष्टि गर्नेछौँ, दलाल प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वस्त गरिदिन्छौँ र जनताको राज्य व्यवस्था हामी स्थापना गर्नेवाला छौँ। र साथसाथै हामी भन्छौँ, म यहीँबाट एउटा कुरा अपिल गर्न चाहन्छु, नेपालको समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब त्यहाँ अब पर्खाल लगाउने काम हुनुपर्छ। अब त्यहाँ चाहिँ सीमामा पर्खाल लगाउनुपर्छ हाम्रो सीमा सुरक्षाको निम्ति। अब हामी सबै नेपाली जनताहरू सीमामा पर्खाल लगाउन हामी तयार हुनुपर्छ, किनकि हामी यो अति हद भयो रातारात सीमाका स्तम्भहरू सारिने, रातारात भारतका एसएसबीको ज्यादती हाम्रा सीमाका चेलीबेटीहरूले सहनुपर्ने, दाजुभाइहरूले सहनुपर्ने, दाजुभाइहरू त्यहाँ कुटिनुपर्ने, सीमाका दिदीबहिनीहरू त्यहाँ रातारात बलात्कृत हुनुपर्ने र हाम्रा सीमा स्तम्भहरू सारिने, योभन्दा हाम्रो लागि पीडाहरू के हुन्छ? र त्यसो हुँदा म यहाँबाट नेपाल सरकारलाई यहीँबाट अपिल गर्न चाहन्छु, नेपाली जनताको जीवधनको सुरक्षा गर। यदि गर्दैनौ भने तिमीहरू दलालका नाइकीहरूलाई नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र अखिल क्रान्तिकारीले ल्याएर सडकमा बजार्न नपरोस्, सडकमा ल्याएर पछार्न नपरोस्। म यो कुरा पनि यहीँबाट भन्न चाहन्छु।
आज यो हाम्रो रहरले हामी भारतीय दूतावासको गेट अगाडि धरना दिन आएका होइनौँ। भारतीय एसएसबीले नेपाली जनतामाथि देखाएको, नेपाली जनतामाथिको त्यो बाध्यता व्यवस्थामाथि गरेको कुठाराघात, जुन बर्बरतापूर्ण हत्या गरेको छ, जुन एउटा एसएसबीले सुरक्षा, जो जनताको सुरक्षाको लागि खटिनु पर्थ्यो, तर त्यो एसएसबी प्रहरीले हाम्रो नेपाली जनतामाथि ठुलो बर्बरतापूर्ण हत्या उसले गरेको छ। यही हत्याको विरोधमा हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले भारतीय दूतावासमा आज धरना दिनको लागि यो सांकेतिक रूपमा जुलुस विरोध सभाको आयोजना गरेका छौँ। भले यो दूतावासको जानुभन्दा अगाडि हामीलाई हाम्रै देशका प्रहरी साथीहरूले बाटो अवरोध गर्नुहोला, तर यदि हाम्रा देशका नागरिकले जयसिंह धामीले न्याय प्राप्त नगरेको खण्डमा हामी त बलि दिन तयार नै छौँ, तर देश र जनताको लागि सुरक्षामा खटिनु भएका हाम्रा सुरक्षाकर्मी मित्रहरूले त्यो बलिदान दिन तयार हुने कि नहुने, यो प्रश्न चिन्ह म यहाँबाट तपाईँहरूको लागि पनि गर्न चाहन्छु। भारतीय दूतावासमा खटिनु भएका राजदूत, म तपाईँलाई यो पनि अनुरोध गर्न चाहन्छु, जसरी हाम्रो देशले तपाईँलाई सुरक्षा दिएको छ, हाम्रा देशका नागरिकहरू महाकालीमा अझै पनि किन रोएर छटपटिनु परिरहेको छ, आफ्नो सरकारलाई सोध्नुहोस्। र दुई देश बीचको मित्रतालाई कायम गर्नको लागि हाम्रो देशले पनि पञ्चशीलको सिद्धान्तमा हस्ताक्षर गरेको छ। हाम्रो देश भारतको तुलनामा जनसङ्ख्याको आधारमा र सीमाको तुलनामा सानो होला, तर याद राख्नुहोस् र हेक्का पनि राख्नुहोस्, हाम्रो देश केही गोर्खाले जन्माएको त्यो देश हो। हामीमा पनि त्यो रगत छ, हामीमा पनि त्यो साहस छ। यो साहस हामीले अब देखाउनको लागि जमर्को गरिरहेका छौँ। सारा नेपाली जनताले बिस्तारै बिस्तारै हामीलाई साथ दिँदै आउनु भएको छ। र यदि त्यो घटना त दार्चुलाको सिमानामा घट्यो, मेरा पूर्व मित्रले पनि राख्नुभयो, हामीले 2072 सालमा लिपुलेख अभियान चलायौँ र जब हामी दार्चुलाबाट महाकाली तरेर धारचुलामा प्रवेश गरेका थियौँ, त्यो बेलामा पनि हाम्रा 10 जना साथीहरूलाई जो कृषि क्याम्पस दाङका विद्यार्थी हुनुहुन्थ्यो, 15 दिनसम्म बर्बरतापूर्वक मलमूत्र खुवाएर झुन्डाउने काम भारतीय एसएसबीले गर्नुभएको छ। त्यो कलिला सन्ततिहरू जो भविष्यका कर्णधार भनिन्छन्, त्यो कलिला सन्तति अझै पनि हुनुहुन्छ। उहाँहरूको सम्मानको खातिर पनि आज सम्पूर्ण नेपाली नागरिकहरूले बलिदान दिन पर्ने आवश्यकता आएको छ। त्यो बलिदान होला हाम्रा वीर पुर्खाहरूले गरेका अथवा ज्यान छिउरेर अथवा टाउको अलग घाँटी भएर छटपटाइरहेको अवस्थामा पनि उहाँहरू खटिनु भएको त्यो बलिदान छुट्टै हो। आज नेपाली माटोले सारा नेपाली जनता उठ र सिमानामा जाऊ भन्ने उद्घोष गरिरहँदा हामी त्यहाँ पुग्न सकिरहेका छैनौँ। हाम्रा देशका सरकार भनाउँदा अझै पनि सरकार संसद प्रतिगमन हो भनेर सरकारलाई पुनर्स्थापना गर्ने खेलमा मात्रै हुनुहुन्छ। उहाँले देश र जनताका जनजीविकाको समस्याले उहाँको मन रोएको छैन। यतिसम्म मात्रै कि उहाँ हामी सारा नेपाली रोजगारबाट विमुख भइरहँदा पनि स्वयं नेपालीहरूले त्यो रोजगारको समस्या समाधान गर्नको लागि महाकाली नदी पार गरेर जब नेपालको मार्गहरू अवरोधहरू गरिन्छन्, थुप्रै कष्टका बावजुद पनि त्यो खलङ्गा पार गरेर सदरमुकाममा आउने क्रममा 33 वर्षीय धामीमाथि जुन हत्कण्डा अपनायो त्यो सरासर अन्याय छ, त्यो ज्यादतीपूर्ण छ, त्यो बर्बरता छ। यस्तो घटना नघटाउनको लागि हामी राजदूतावासबाट पनि के भन्न चाहन्छौँ कि धेरै भयो, सीमा पनि धेरै मिचियो, अब अन्याय पनि सारा भयो, नेपाली जनताले ठुलो कष्टकरको अन्यायपूर्ण जीवन बाँच्नुभयो। यो सारा खेलहरूलाई समाप्त पार्नको लागि नेपाल सरकार पनि कानमा तेल हालेर बसेको छ। आफ्नै नागरिकलाई न्याय दिनको लागि ऊ लागेको छैन, तर सरकार बनाउने अङ्कगणितीय खेलमा मात्रै लागेर र कुन पार्टीलाई कुन मन्त्रालय बाँड्ने, कुन पार्टीलाई कुन मन्त्रालय बाँड्ने खाने दाउभन्दा अरू केही गर्न सकेको छैन। यो रूपबाट नेपाली जनताले अब हामी पूर्ण रूपमा साक्षर हुन आवश्यक पनि छ। हिजोका नेपाली जनता होइनौँ हामी, जहाँ शिक्षाबाट, सञ्चारबाट, प्रविधिबाट कटेका थियौँ, जहाँ आफ्नो अधिकारको लागि सडकमा सङ्घर्ष गर्न प्रतिबन्धित थियौँ। आजका 21औं जनआन्दोलनले जन्माएका नेपाली जनता हौँ हामी। हामीसँग संसार बदल्ने तागत पनि छ, हामीसँग राष्ट्र बदल्ने तागत पनि छ भने हामी देशमा मचिएको यो सरकारले पैदा गरेको, यो व्यवस्थाले फेल गरेको यो व्यवस्थालाई फ्याँक्नको लागि पनि अब हामी हातमा मसाल बोकेर उठ्ने समय आएको छ होला। यहाँ आन्दोलनलाई सहभागी गराउन आउनुभएका हाम्रा मित्रको सङ्ख्या केही रूपमा सानो होला, तर केही पनि छैन। यो कोभिडको समय हो। सरकार जसरी कोभिडमा भ्याक्सिन लगाउन जनतालाई सफल भइरहेको छैन, आनाकानी गरेर बसिरहेको छ, त्योभन्दा हामीले धेरै अधिकार, जनतालाई अधिकार दिने काममा हामी अगाडि बढिसकेका छौँ। म सरकारलाई के पनि भन्न चाहन्छु भने जहिले पनि जनतालाई आँखामा छारो हान्ने, जनतालाई संविधानमा जनताका अधिकारहरू सुनिश्चित त छ, तर स्वयं सार्वभौम सम्पन्न मुलुकमा बारम्बार नेपाली अस्मितामाथि किन धब्बा लागिरहेको छ? सरकार तिमी मात्रै सफल भएका होइनौ, तिमी मात्र असफल भएका होइनौ, यो व्यवस्था असफल भइसकेको छ। त्यसैले तिमी घोडा टेक्दैछौ, अब त्यो घोडा टेकेर तिमी घर बस र अब हामी सत्तालाई नयाँ व्यवस्था र विकल्प सहितको व्यवस्था दिन पनि अगाडि बढेर आइसकेका छौँ। अब कुनै पनि रूपमा यो भ्रमहरू तिखार्ने होइन। अब यो भ्रमले सारा नेपालीहरूले सरकारलाई धिक्कार्न बाहेक अब केही पनि दिन सक्दैन। आज युवाका समस्या तमाम छन्। आज युवाहरू खाना नपाएर, रोजगार नपाएर, स्वास्थ्य नपाएर, शिक्षामा नपाएर यो सरकारले माफिया जन्माउन बाहेक केही गरेको छैन। अस्ति मात्रै शिक्षामा माफियाकरण जन्माउने उमेश श्रेष्ठ जस्ता मान्छेलाई शिक्षा मन्त्रीमा, स्वास्थ्य मन्त्रीमा नियुक्ति गरेर सरकारले भन्दा ठुलो महावाणी उद्घोष गरेर उमेश श्रेष्ठ गइसक्नु भएको छ। यदि उमेश श्रेष्ठ नै आवश्यक थियो भने त्यो लोकतान्त्रिक आन्दोलन जन्माउने काङ्ग्रेसका अरू नेता थिएनन् होला र उनीभन्दा धेरै सङ्घर्ष गरेर आउने मजबुत व्यक्तित्वहरू पनि त हुनुहुन्छ। किन त्यही उमेश थापा, उमेश श्रेष्ठ जस्ता माफियाका दलालहरूलाई सरकारले संरक्षण गर्दैछ त? आज दलालै दलालको गठबन्धनले बनेको सरकार यहाँ लम्पसार बनेर खडा भइरहँदा तपाईँ हामी जस्ता नागरिकहरू लाचार बनेर बसिरहनु पर्ने स्थिति छ। यो लाचारपूर्ण स्थितिबाट अब जनताले जनविद्रोहको लागि तयार भएर अगाडि बढ्नुपर्ने आवश्यक पनि रहेको छ होला। जयसिंह धामी एउटा मात्रै पात्र हुन् जो एसएसबीको कारणले गर्दा तुइन तर्दै तर्दै उनको मानवता विरुद्ध अपराध नेपाल सरकारको एसएसबीले खप्नु परेको छ। उनले गरेको त्यो बर्बरतापूर्ण अपराध विरुद्ध न्यायपूर्ण आन्दोलनका लागि कञ्चनपुरदेखि लिएर कालापानीमा पनि थुप्रै आन्दोलनहरू भइसकेका छन्। उनले न्याय प्राप्त गरून् भन्नेकै लागि हामीले आज साङ्केतिक रूपमा यो विरोध सभाको आयोजना गरेका छौँ।